84 वर्षको वृद्ध अवस्था, त्यसमाथि एक वर्ष अघिदेखि बिरामीको पीडा, घरमा कोही छैनन् र भएका आफन्तले पनि साथ नदिँदा बेलबारी 4 काकुमकी वृद्ध कलमाया खड्काका लागि जिन्दगी घाँडो भइसकेको थियो। जिन्दगीदेखि हरेस खाइसकेकी बेसहारा खड्काका लागि नोबेल शिक्षण अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्मा सहारा बनेका छन्। वृद्ध अवस्थामा रोगले थलिँदा पनि उपचार गर्ने पैसा नभएर तडपिरहेको खबर पाएपछि डाक्टर शर्माले उनको उद्धार गरेका छन्। वृद्धको उपचारका लागि डाक्टर शर्माले घरमै डाक्टरको टोली पठाए। उनलाई एक वर्ष अघिदेखि खोकी लागिरहने, शरीर सुनिने र श्वास फेर्न गाह्रो हुने समस्या थियो।
मलाई गोद्ने पोल्ने सबै छ। अब यो सुनिने भुँडीमा, खुट्टामा, हातमा, जिउभरि, फेरि माथि जिउमा फेरि
अनि तपाईँको घरमा को को हुनुहुन्छ?
पदभर
घरमा अरू कोही हुनुहुन्न?
छैन, म एक्लै हो। छोरा जन्माइमा, छोरी जन्माइमा एक्लै।
अनि श्रीमान हुनुहुन्न?
छैनन्, मरे उहिले नै। बिमार खप्नु नसकेर मर्न आँटेको छु। पोहोरदेखिको बिमार खपेको, गोद्ने पोल्ने कटकटी खाने बिमार पर्दै खपेको, अहिले फेरि सुनिन पनि थालेँ।
थप चेक जाँचको लागि चाहिँ हामीले हस्पिटल लिएर जान्छौँ र समग्रमा उहाँलाई जुन अहिले हामीले सरसर्ती हेर्दाखेरि आमाको अवस्था अलिक जटिल नै छ।
अनि उहाँको उपचारका लागि डाक्टर सुनिल शर्माले के व्यवस्था गर्ने भन्ने कुराकानी गर्नुभएको छ?
उहाँलाई जुन औषधि उपचारको लागि हामीले यहाँबाट लिएर जान्छौँ, उहाँलाई हस्पिटलले दिने जुनसुकै सर्भिसहरू त्यो सबै निःशुल्क प्रदान गर्ने भन्नुभएको छ।
गम्भीर बिरामी परेकी उनलाई घरमा प्राथमिक उपचार गरी थप उपचारका लागि नोबेल अस्पताल ल्याएर डाक्टर शर्माले निशुल्क उपचार गराएका हुन्। नोबेल अस्पतालमा निशुल्क औषधि उपचारका साथै खाना खाजा सहित आवश्यक सम्पूर्ण बन्दोबस्ती मिलाएर उनको उपचार गरिएको हो। उपचारपछि उनको स्वास्थ्यमा सुधार आएको छ। बिरामी हुँदा पनि सहारा दिने कोही नभएर मृत्युको मुखमा पुगिसकेका बेला डाक्टर शर्माले उपचार गराएर ठूलो गुण लगाएको भन्दै उनी अहिले दङ्ग छिन्।
यता र गिद्दाले सबै निकालेर सबैजना दाजुभाइ सबै जाँदा मलाई त छक पारेर दुर्ग उठाएर ल्याएर म त बचाएको, नभए त बाँच्नु थिएन, गर्दा पनि कोही थिएन। तिनैमा सुनिल शर्मा भगवान्ले बचाए।
नभए कस्तो हालत हुन्थ्यो तपाईँको?
मरिन्छ।
अहिले ठिक हुनुहुन्छ नि अब?
अहिले ठिक भयो।
निसन्तान कलमायाको साथमा अहिले कोही पनि छैनन्। 26 वर्ष अघि नै श्रीमानको निधन भयो। अरू कोही आफन्त पनि साथमा नहुँदा उनी बेसहारा छिन्। 84 वसन्त पार गरिसकेकी उनी छिया छिया भइसकेको झुपडीमा बस्छिन्। केही काम गर्न सक्दिनन्। वृद्ध भत्ताबाट आएको रकमले जेनतेन जाउलो खाएर जीविका चलाउँछिन्। तर बिरामी भएर उठ्नै नसकेका बेला उपचार गर्ने पैसा त कता हो कता, तातो पानी तताएर दिने मान्छे समेत नहुँदा उनको बिजोग भएको थियो।
उहाँको अवस्था भनेको चाहिँ खाना लाउन नभएको एकदम नाजुक अवस्था छ हैन, कमजोरी र केही पनि नभएको, उहाँले दबाई उपचार गर्न सक्ने अवस्था पनि छैन। हामी छिमेकीको नाताले उहाँहरूलाई यसो कहिले के कहिले के बिरामी भएको नाताले यसो छिमेकीले कहिले एक गिलास दुध कहिले यसो दिने गर्छौँ। उहाँको अवस्था त्यस्तै छ, नाजुक अवस्था छ।
साह्रै नाजुक अवस्थामा देखेको कारणले हाम्रो डाक्टर हेमलाल सरलाई लिएर हामी दुवैजनाले बिहानै हेरेर अनि डाक्टर सुनिल शर्मालाई हामीहरूले पहल गरेर यो निःशुल्क उपचार गरिदिने भन्ने कुरो उहाँले भन्नुभयो र हामीले यो आज उद्धार गरेको।
स्थानीय राजेन्द्र अधिकारी, चन्द्र लिम्बू लगायतले डाक्टर शर्मालाई उनको दयनीय अवस्था बताएर उद्धारमा सहयोग गरेका थिए। करिब 2 हप्ताको उपचार पश्चात निको भएर उनी अहिले घर फर्किएकी छन्। समाजसेवामा सक्रिय डाक्टर शर्माले उनी जस्ता धेरै गरिब, विपन्न तथा असहाय बिरामीलाई निशुल्क उपचार गरेर ज्यान बचाएका छन्।